नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। मार्केटको अपडेट सुरुवात गर्नुभन्दा अगाडि यहाँलाई अनुरोध गरौँ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो अनुसार तपाईँहरूलाई चाहिँ नोटिफिकेसन प्राप्त हुने हुन्छ। साथै हामीसँग गाइडेन्स सर्भिस छ, ट्रेड तथा इन्भेस्टमेन्ट सँगसँगै गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो गाइडेन्स सर्भिस लिन सक्नुहुन्छ। वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर पठाइदिनु भयो भने हाम्रो सर्भिसको बारेमा हामीले तपाईँलाई जानकारी पठाउँछौँ। त्यसपछि तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो हाम्रो वाट्सएप नम्बर भइहाल्यो 9848177674। मार्केटको अपडेट सुरुवात गरौँ समरीबाट। आजको दिनमा बजारमा एकदमै झिनो अङ्कको बढोत्तरी देखियो। 0.85 अङ्कले बजार बढेको छ, 0.03% हुन्छ। 86वटा कम्पनीको मात्रै आज मूल्य बढेको छ। 161वटामा गिरावट देखियो भने कुनै पनि कम्पनी यस्तो रहेन जसको मूल्य परिवर्तन भएन। गेनर्सको लिस्टमा आज सर्किट लेभलमा कारोबार हुनेमा CORBL, OMPL, GRDBL र BDC परेको छ। प्योर इनर्जी आजबाट कारोबार सुरु भएको छ, सर्किट लागेर बन्द भएको छ। BPCL पनि आज 7%ले बढेर 531मा क्लोजिङ दिएको छ। अप्पर हेवाखोला 7%ले बढेको छ। SAPDBL 7, UPCL 6%ले बढ्यो भने सिन्धुमा पनि 5%भन्दा बढीको बढोत्तरी छ। DHPL, global IME, BNHC, त्यसै गरी डोर्ती, USHL, MSHL लगायतका कम्पनी आज बढी बढ्ने कम्पनीको सूचीमा परेका छन्। यता लुजर्सको लिस्ट हेर्नुहुन्छ भने पनि लामै छ। गुराँस लघुवित्त 7%ले घटेर 2474मा आइपुगेको छ। ULBSL 4%ले घट्यो, सिक्लेस 3, SLBSL 3%ले घट्यो भने JSLBB पनि 3%भन्दा बढीले घटेको छ। RFPL, त्यसै गरी ALBSL अनि हजुरको NMIC, MSLB, नाडिब लगायतका कम्पनीहरू 2%भन्दा बढीले घटेका छन्। अन्य कम्पनीहरू 2% भन्दा बढीले घट्नेमा मिथिला लघुवित्त, DLBS, MSNL, NLG, GBLBS र SWMF पनि परेका छन्। टर्नओभरको आधारमा आज UPCL, राधी, NGPL, SHPC र BPCL अगाडि छन् भने टप भोल्युममा आउनेमा UPCL, NGPL, त्यसै गरी ग्लोबल आइएमई, राधी र BPCL परेका छन्। अन्य टप हेर्छौँ भने SHPC पनि छ, KBL अनि त्यसपछि गएर HIDCL पनि टप भोल्युममा परेको छ। ट्रान्जेक्सनको आधारमा आज UPCL, NGPL, BPCL, crest र राधीको टप ट्रान्जेक्सन भएको छ। टोटल टर्नओभरको आधारमा हेर्छौँ भने आज 6 अर्ब 52 करोडभन्दा बढीको टर्नओभर भएको छ। 59,633वटा टोटल ट्रान्जेक्सन भए। यो भइरहँदा 318वटा स्क्रिप्टको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्समा आज नेप्से इन्डेक्स, त्यसपछि गएर सेन्सिटिभ इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ ग्रिन भएको छ भने फ्लोट इन्डेक्स चाहिँ आज रेड भएको छ। सब इन्डेक्सको कुरा गर्दा आज ब्याङ्क, विकास ब्याङ्क, त्यसपछि hydro power, manufacture, mutual fund र ट्रेडिङ इन्डेक्स ग्रिन भयो भने बाँकी इन्डेक्सहरू आज रेड भएर बन्द भएका छन्। अब सेक्टर वाइज जो सर्वाधिक बढेको छ त्यहाँबाट आजको विश्लेषणलाई सुरुवात गरौँ। आज सर्वाधिक बढेको विकास ब्याङ्क हो। खास गरी लो क्याप कम्पनीहरू आज राम्रो बढे। GRDBL, CORBL, SAPDBL, Sindhu र NABBC यो टाइपको कम्पनीहरूमा मैले के भनिरहेको छु भन्दाखेरि तपाईँको यिनीहरूमा हामी ट्रेडको लागि मात्र जान सक्छौँ र अहिले डिस्ट्रिब्युसनको फेजमा देखिन्छ। सो यिनीहरूमा चाहिँ एउटा मुभ आउने अनि फेरि डिस्ट्रिब्युसन हुने, फेरि मुभ आउने, फेरि डिस्ट्रिब्युसन हुने गर्दै तल तल नै सरिरहेका छन्। एकदम भेरी सर्ट टर्म ट्रेड मात्रै गर्ने हो, स्ट्रङली स्टप लगाएर मात्रै। भने अरू बढ्न बाँकी रहेका तपाईँको SADBL, त्यसपछि गएर हजुरको कामना सेवा, LBBL, sign, MNBBL, त्यसपछि GBBL जस्ता कम्पनीहरू किन्न चाहिँ हामी खासै डराउनु पर्दैन है, इन्भेस्टमेन्ट पनि गर्न मिल्छ। त्यसपछि रह्यो ट्रेडिङ इन्डेक्स। ट्रेडिङमा पनि अहिले ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने डिस्ट्रिब्युसन चाहिँ चलि नै रहेको देखिन्छ ट्रेडिङमा पनि। बिबिसी र एसटिसी रिकमेन्डेसन म खासै गर्दिनँ, तर तपाईँले लिनुहुन्छ भने बिबिसीलाई चाहिँ बढी फोकस गर्नुहोला। बिबिसीलाई स्टप लस यदि नयाँ लिनुहुन्छ भने 5501 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले लिन सक्नुहुन्छ र टार्गेटहरू चाहिँ तपाईँले पुरानो हाई 6453सम्मको राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो अर्को सेक्टर रहेको छ ट्रेडिङ पछि ब्याङ्किङ सेक्टर, जो पछिल्लो समयमा केही राम्रै मोमेन्टम देखेको छ। र सबैभन्दा राम्रो कुरा के छ भन्दा ब्याङ्क अलिअलि तलमाथि भए पनि ब्याङ्किङ सेक्टरमा पछिल्लो समय चाहिँ अलिकति अकुमुलेसन देखिएको छ। यो लेभलमा तपाईँले हेर्नु त एउटा अकुमुलेसन भइसकेपछि एउटा राम्रो मुभ आएको थियो, सेम त्यही खालको सिनारी यहाँ हुन खोज्या हो कि जस्तो चाहिँ यहाँ अकुमुलेसन चाहिँ अलिकति ब्याङ्किङ सेक्टरमा देखिएको छ। त्यसकारण घटेको मौकामा तपाईँले अहिले खासै घट्न पनि मानिरहेका छैनन्, पहिला जसरी रेसिस्टेन्स एरिया सामना गरिरहेको अवस्थामा छन्। जस्तो पहिला चाहिँ एक दिन घटे पनि दुई दिन लगातार घट्ने खालको सिनारी हुन्थ्यो भने अहिले त्यो भइरहेको छैन। थोरै नेचर चेन्ज भएको छ है ब्याङ्कहरूको। त्यसकारण ब्याङ्कलाई चाहिँ हामीले अहिले बिस्तारै किताहरू जोड्नु नै बेटर हुन्छ भन्ने मेरो आफ्नो अजुम्सन रहेको छ है। ब्याङ्कको केसमा चाहिँ समय लाग्ला, तर अब रिस्कभन्दा रिवार्ड बढी भएको ठाउँमा ब्याङ्किङ सेक्टर आएको छ भन्न चाहिँ सकिन्छ। म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरमा अहिले चाहिँ साइडवेजको लेभलमा छ, डिस्ट्रिब्युसन चलि नै रहेको छ, तर पनि हामीले इन्डिभिजुअल स्टक हेर्दाखेरि सर्वोत्तम एचडिएल र जिसिएल लगायतका कम्पनीहरू बिस्तारै किता जोड्न मिल्ने लेभलमा देखिन्छ म्यानुफ्याक्चरमा है त। म्युचुअल फन्डको कुरा गर्दाखेरि म्युचुअल फन्डमा रिकमेन्डेसन त छैन, तर म्युचुअल फन्ड लगातार चाहिँ के छ त अकुमुलेसनमै देखिएको छ। सो हजुरले लिन चाहिँ मिल्छ, बट मैले चाहिँ ट्रेडर टाइपको साथीहरूले म्युचुअल फन्डमा खासै त्यस्तो इन्ट्रेस्ट नलिँदा पनि हुन्छ। अरू स्टकमा जस्तो राम्रो फाइदा निकाल्न गाह्रै छ नेपालमा। हाइड्रो चाहिँ लगातार डिस्ट्रिब्युसनमा छ है। प्याटर्नमा चाहिँ हेर्दाखेरि डिस्ट्रिब्युसन देखिन्छ, इन्डिभिजुअल स्टकहरू डिस्ट्रिब्युसनमा छन् र कतिपय चल्ने कतिपय घट्ने क्रम चाहिँ हाइड्रोमा जहिले पनि हुन्छ। यता डिस्ट्रिब्युसन भइरहे पनि समग्रमा कतिपय कम्पनी राम्रै चले, जस्तो बिडिसी आज सर्किट नै लेभलमा कारोबार भएको छ हैन। बिपिसिएलले केही पछिल्लो समयमा राम्रो मुभ दिँदै अगाडि बढिरहेको छ। अप्पर हेवाखला आज राम्रो दिएको छ। युपिसिएल लगातार बढी नै रहेको अवस्थामा छ हैन। त्यस कारणले चाहिँ हाइड्रो पावरमा हजुरले अब दोर्दी हेर्नुहोस् त लगातार बढी, आज पनि 2%ले बढेको छ। त्यसपछि गएर राधी के भयो आज सायद एनजिपिएल, केपिसिएल लगायतका कम्पनीहरूमा राम्रै पर्फर्मेन्स निरन्तर चलिरहेको छ। सो राम्रो सपोर्टमा आएका राम्रो फन्डामेन्टल भएका कम्पनीहरूलाई किता जोड्न हामीले सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ है। यता लुजर्सहरूमा पनि अब टन्नै छन्, सिक्लेस, आरएफपिएल लगायतका कम्पनीहरू लगातार। सिक्लेस कति घट्यो हेर्नुहोस् त, 895सम्म आइपुगेको छ, 1400 पुगेको कम्पनी होइन। हजुरको 11,35,000 किता हो, यसको चाहिँ 25 को 9 महिना 27 तारिकमा अनलक हुने हो यो कम्पनी चाहिँ। यो रह्यो। हाइड्रो पावरमा सेलेक्टिभ स्टकमा जान सके राम्रै पनि छ है, एजोर इन्डेक्स जे भए पनि। होटल सेक्टर मैले प्रफिट बुक गर्दा बेटर हुन्छ भनेको थिएँ, अब चाहिँ पहिलो सपोर्ट नेरीमा आएको छ है। अब चाहिँ अब अहिलेसम्म पनि बुक गर्नु भएको थिएन भने अब चाहिँ फेरि सपोर्टमा पनि आइसक्यो होला कतिपय कम्पनीहरू। सोल्टी होटल बोलिन्जरको मिडल ब्यान्ड 538, 522सम्म देखिन्छ होइन। केडिएल हेर्नुहुन्छ भने बोलिन्जरको मिडल ब्यान्डतिर आइसकेपछि रियाक्सन देखियो। टिआरएच अलिकति तल आउन सक्ने ठाउँ छ अझै, सिटी होटल अझै थोरै आउन सक्छ होइन 820तिर। ओएचएल अलिकति सपोर्ट फर्स्टमा आएको छ, सेकेन्ड सपोर्टमा आउँछ भने 838सम्म झर्न सक्छ। चन्द्रगिरी हिल्स एउटा मुभ त दिएको है, 955सम्म गएको थियो, फेरि झरेर 860मै आइपुगेको छ। यो फेरि पनि यदि 840-50तिर आउँछ भने लिन मिल्छ है। यसरी चाहिँ अब फेरि होटलहरू सपोर्ट लाइनतिर आउँदैछन्। अदर्सको कुरा गरौँ, अदर्समा खासै त्यस्तो मोमेन्टम देखिहालेको अवस्था छैन। अदर्समा हामीले रिकमेन्ड गर्ने स्टक भनेको एचआरएल नै हो, तर त्यसमा पनि अहिले त्यस्तो खासै मोमेन्टम छैन, तीव्र गतिले घटेको पनि होइन। यो लेभलहरूमा चाहिँ अब कन्फर्मेसन कुरेर जाने हो भने चाहिँ हामी पछिल्लो समय बनाएको हाई 995 भन्दा माथि भोल्युमसहित क्लोज हुन्छ भने जाँदा राम्रो हुन्छ, होइन भने 890तिरको सपोर्ट 2 हो, त्यो सपोर्ट 1मा चाहिँ अहिले चलिरहेछ 930 है, बिस्तारै लिन चाहिँ मिल्छ भन्दा हुन्छ। एनआरआइसी चाहिँ अझै राम्रोसँग घटेको पनि छैन, तर यसमा अझै पनि प्रफिट बुकिङमै ध्यान दिने हो कि यसलाई बेचेर बरु एचआरएल अलिक सस्तो राम्रो छ, त्यतातिर लाग्दा राम्रो होला भन्ने लाग्छ। त्यसपछि अर्को सेक्टर रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि एचआइडिसिएल र निफ्रा हो मैले यसमा रिकमेन्ड गर्ने, तर अहिले तत्कालै त्यस्तो राम्रो मोमेन्टम चाहिँ देखिएको छैन होइन। स्टप लस सेट गरेर 280भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले यसलाई एउटा जान सकिन्छ पोजिसनल बाईको लागि। अर्को निफ्रा हो, यो पनि सपोर्टतिर आउँदैछ, 270देखि 60को लेभलतिर चाहिँ आयो भने किन्नको लागि हेर्न सकिन्छ निफ्रा पनि। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गर्दा राम्रै तरिकाले घटेर साइडवेज लेभलमा छन् स्टकहरू। इन्डिभिजुअल स्टकहरू तपाईँ चुज गरेर बाई गर्न मिल्छ। अधिकांश कम्पनीहरू एकदम राम्रो करेक्सनमा छ। मैले बिक्रीतर्फ भन्दा पनि बाई गर्नेतर्फ ध्यान दिनुपर्छ यो कम्पनीहरू, यो लेभलमा यी कम्पनीहरूलाई भन्ने चाहिँ मेरो आफ्नो पर्सेप्सन हो है। यो सेक्टरका कम्पनीहरूलाई अकुमुलेसनतर्फ ध्यान दिनुहोस्। किन्नु भएको छ, माथि हुनुहुन्छ भने पनि एभरेज गर्ने, जो अलिक सस्तो राम्रा छन् तिनीहरूमा ध्यान दिनुभयो भने रिस्क पनि कम हुन्छ र बढ्दाखेरि हाम्रो मुनाफा र छिटो मुनाफा हुन सक्छ। नन लाइफ पनि लाइफ इन्सुरेन्स जस्तै लाग्छ मलाई, एउटा राम्रो सपोर्ट एरियामा साइडवेज भइरहेका छन्। सस्तो राम्रो कम्पनीहरू अकुमुलेसन गर्न डराउनु पर्दैन। एग्रेसिभ बाईको लागि सेटअप राम्रो बनेको छैन। फाइनान्सको पनि कुरा त्यस्तै छ। फन्डामेन्टलले अलिकति सपोर्ट गरेका कम्पनीहरूलाई तपाईँले बिस्तारै किता जोड्दै जानुहोस्, फर्किराखेर तपाईँले एक दुईवटा सर्किट खान पाउन सक्ने सम्भावना रहन्छ है। आज एमपिएफएल सर्वाधिक घटेको छ, 589मा आइपुगेको छ, फेरि पनि 550को नजिकतिर आउँछ भने फेरि किता जोड्न सकिने देखिएको छ भने यता आरएलएफएल, त्यसपछि हजुरको जिएफसिएल लगायतका कम्पनीहरू पनि सबै घटिरहेका छन् र अब तीव्र गतिले घट्ने ठाउँ चाहिँ छैन। सामान्य गिरावट हुन्छ भने त्यो थप्ने, एभरेज डाउन गर्ने समय वा मौका हो भन्दा हुन्छ। Micro finance partially profit book गर्दा हुन्छ भनेको थिएँ हिजोको भिडियोमा मैले, आज त्यसलाई निरन्तरता दिइरहेको देखिन्छ। भोलि जे होस् अब यो लेभल रिटेस्ट गर्न सक्छ माइक्रोले 4740को लेभल, त्यता आउँदाखेरि छुट्नुभएको साथीहरूले फेरि मौका सम्झेर किन्न सक्नुहुन्छ है त। र राम्रो प्रफिट भएको त आज बुक गर्दा पनि हुन्थ्यो, अझै कतिपय घट्न बाँकी छन् राम्रो बढेका मध्येका कम्पनीहरू, त्यो आज भोलि हुन सक्ला हैन। सो युएसएलबीमा राम्रो मुभ गएछ, 2055 लगभग पछिल्लो समय 1700बाट राम्रै बढ्यो हैन। दिनेले मुभ दिएका पनि छन्, अकुमुलेसन पनि देखिन्छ। ब्रेकआउट हुन्छ भने त 2400को टार्गेट त हजुरको फेरि पनि युएसएलबीमा देखिन थालेको छ। डिस्ट्रिब्युसन फन्डामेन्टल पनि ठिकै रहेछ। उन्नति सहकार्य योभन्दा अघिल्लो पटकको लटमा नबढेका अहिले बढेको देखिन्छन् है। मैले गणपति भन्ने गर्छु प्रायः जसो, फेरि पनि सरी जिएमएफबिएस हो क्या, अल्ट्रा लो क्यापमा सस्तो चाहिँ यो छ एउटा है। यो लेभलमा हेर्नु होला, फेरि पनि 1482-80को लेभलतिर आउँछन्, अहिले पनि लगभग त्यही लेभलतिर आएर 1660सम्म त पुगेकै हो। माइक्रो फाइनेन्स त्यही नै हो, बढ्दाखेरि मिड क्याप छिटो बढ्छ अथवा राम्रो सम्भावना हुन्छ। त्यस अहिले जस्तो मैले तपाईँलाई भनिरहने मिड क्यापहरूमा पनि एउटा स्विङ त खान पाइयो होइन। एसिएल बिएसएल हेर्नुहोस् कति बढेको थियो, लगभग 1000को नजिकबाट 1100 पुगेर करेक्सनमा छ। केएमसिडिबी भनेको थिएँ, जति पनि मैले हजुरहरूलाई वाचमा राख्ने गरेको थिएँ तिनीहरूमा हजुरले एउटा राम्रो मुभ चाहिँ पाउनुभयो है। 1022सम्म झर्न सक्छ फेरि पनि, त्यहाँ आउँदाखेरि हेर्न सकिन्छ। 1100 कति पुग्यो, झन्डै 1100 टच 1133सम्म पुगेको थियो। त्यसपछि हजुरको अर्को एचएलबिएसएल सिवाइसिएल लगायतका कम्पनीहरूमा हिमालयन लघुवित्त राम्रै तरिकाले घटेर पुरानै ठाउँमा आइपुगेको छ, लगभग 1036बाट सिधा 936तिर आउन आँटिसक्यो है। सिवाइसिएल पनि राम्रै बढाएको थियो, अहिले के छ हेरौँ एकचोटि, 1693तिर आइपुगेको छ यो पनि। फेरि पनि एकचोटि थोरै तल आएर मात्रै ब्रेकआउट देला यसले पनि। ल यो चाहिँ सेक्टर वाइज अवस्था भइहाल्यो। अब बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी जोडौँ, त्यसपछि निष्कर्षमा जान हामीलाई सजिलो हुन्छ। 20 सालबाट जोड्दैछु आजको बजारबारे के भन्छन् त जानकारहरू भन्ने सन्दर्भमा। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, हिजो आज करको विषयले गर्दा लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन्। बजेट अघिसम्म बजार यस्तै पनि रहन सक्छ, यद्यपि सोमबारबाट सबै कुरा प्रष्ट भएपछि बजारले आफ्नो गति लिन सक्छ। अर्का बजार जानकार सुमन कुमार रिजालले पनि जेठ 15 गतेको आन्दोलन, पुँजीगत लाभ कर बढ्ने अफवाह जस्ता विषयका कारण बजारले गति लिन नसकेको बताए। बजेटपछि भने बजारले गति लिनेमा रिजाल ढुक्क देखिए भनेर धेरैको अभिव्यक्ति चाहिँ के आइरहेछ भने बजेटपछि बढ्छ भन्ने चाहिँ कुरा छ। सम्हालिने प्रयासमा नेप्से कारोबार भने प्रभावित भनेको छ। नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत सेयर बजार मैत्री नीति ल्याइए पनि बजारमा सकारात्मक माहौल बढ्न सकेको देखिएको छैन। केन्द्रीय ब्याङ्कले सेयर कर्जाको जोखिम भार घटाएर 100%मा सीमित गरेपछि बजारले नयाँ गति लिने लगानीकर्ताको अपेक्षा थियो, तर लगानीकर्ताको अपेक्षा अनुसार बजार अघि बढ्न सकेको छैन। अहिले बजारमा बजेट मार्फत पुँजीगत लाभ कर वृद्धि गर्ने हल्ला चलिरहेको अवस्था छ। सोही हल्लाको मारमा सेयर बजार परेको देखिन्छ र सेयर बजारका लागि अन्य सबै विषयहरू सकारात्मक भए पनि लगानीकर्ता सरकारको नीतिको विषयमा स्पष्ट हुन सकेका छैनन्। राष्ट्र ब्याङ्क मार्फत सकारात्मक परिवर्तन भए पनि सरकारको बजेट नीतिले अन्यलता सिर्जना गरेको देखिन्छ।
अर्कोतर्फ पुँजीगत लाभ करलाई नै अन्तिम करको रूपमा लिइन्छ कि लिँदैन भन्ने विषयमा पनि अनौलता रहेको छ। यसलाई नै अन्तिम कर मान्ने हो भने शेयर बजारमा त्यति ठूलो असर नगर्ने लगानीकर्ताको अपेक्षा पनि रहेको छ। हाल शेयर बजारमा ठूलो प्रभाव पार्न सक्ने बैंकको ब्याजदर निकै सस्तो बिन्दुमा रहेको छ। अधिक तरलता र सस्तो ब्याजदरले दीर्घकालीन अवधिमा शेयर बजारमा सकारात्मक असर पर्ने अनुमान गर्न सकिन्छ। यसैबीच शेयर धितो कर्जाको जोखिम भारलाई पनि 100% बिन्दुमा झारिनु शेयर बजारका लागि थप सकारात्मक विषय हो। अर्कोतर्फ सूचीकृत कम्पनीहरूको शेयर भाउ पनि निकै सस्तो रहेको छ। तसर्थ लगानीकर्ताले अल्पकालीन अवधिमा शेयर बजारलाई असर पुर्याउने विषयमा ध्यान दिनुभन्दा पनि दीर्घकालीन लगानीको फाइदा लिनका लागि अहिलेको समय उचित देखिन्छ। मंगलबार 318 कम्पनीको 1 करोड 42 लाख पुरानो न्युज पढिएछ क्या, ठिकै हो। त्यसपछि अर्को जानकारी जोड्ने, घर जग्गा र शेयर बजारमा कर बढाउने तयारीमा सरकार आईआरडीसँग छलफल गर्दै भनेर यो विशालाले लेखेको छ। चालु खर्चमा भएको वृद्धि र आन्तरिक स्रोतको स्रोतले खर्च धान्ने हम्मेमै परेसँगै सरकारले कर उठाउन पुँजी बजारमा छड्के नजर लगाउन सुरु गरेको छ। कोभिड पहिले खासै वास्ता नभएको पुँजी बजारमा जनसहभागितासँगै कम्पनीको सङ्ख्या बढ्दै जाँदा पुँजी बजारमाथि सरकारको हरेक कोणबाट नजर बढ्न थालेको देखिएको छ। अहिले पुँजी बजारमा नियामक निकायका प्रमुखहरूको नियुक्तिदेखि लाभ कर उठाउने विषयमा सरकारले प्राथमिकताका साथ नजर लगाउन थालेको देखिन्छ। आर्थिक वर्ष 2077-78 मा सरकारले पुँजी बजारबाट मात्रै 15 अर्बभन्दा बढी राजस्व उठाएको थियो। त्यस समयमा शेयर बजारमा अहिलेसम्मको उच्च 3200को बिन्दुमा 22 अर्ब नजिक कारोबार भएको थियो। यस हिसाबले आर्थिक वर्षमा पनि नेप्सेले 3000को बिन्दु चुम्दै एकै दिन करिब 30 अर्बको शेयर कारोबार भएको थियो। गत वर्षको भदौ महिनामा मात्रै सरकारले पुँजी बजारबाट 1.5 अर्बभन्दा बढी राजस्व सङ्कलन गरेको थियो। यस्तै गत वैशाखमा भने 1 अर्ब 23 करोड बराबरको राजस्व सङ्कलन गरेको थियो। यस हिसाबले यस वर्ष पनि सरकारले पुँजी बजारबाट एकै वर्षमा 15 अर्बभन्दा माथि राजस्व सङ्कलन गर्ने भएको छ। यसरी पुँजी बजारमा नयाँ नयाँ कम्पनीले जनसहभागिता भएपछि सरकारले करको दायराभन्दा पनि करको दर बढाउन थालेको लगानीकर्ताहरूले आरोप लगाउँदै आएका छन्। स्रोतले दिएको जानकारी अनुसार जेठ 15 गते आउने बजेटमा पनि सरकारले शेयर बजार र घर जग्गामा कर बढाउने तयारी गरेको छ। स्रोतका अनुसार अर्थमन्त्री विष्णुप्रसाद पौडेल शेयर बजारमा हालको करको स्ल्याबलाई बढाएर सबै लगानीकर्ताका लागि एकै प्रकारको 10% कर लगाउने तयारीमा छन्। तर अर्थ मन्त्रालयका अधिकारीहरू भने दीर्घकालीन लगानीकर्तालाई केही राहत स्वरूप 7.5% मात्रै गर्ने र अल्पकालीन लगानीकर्ताका लागि हालको करको दर बढाएर 10% कर पेस्ता गर्ने तयारी गरेका छन्। यस विषयमा यही गर्ने भन्ने टुङ्गोमा नपुगे तापनि सरकारले आन्तरिक राजस्व विभागसँग छलफल गरेको छ। शेयर बजारसँगै सरकारले घर जग्गाको पनि कर बढाउने तयारी गरेको छ। हाल घर जग्गामा लाग्दै आएको 7% करलाई बढाएर 10% नै गर्ने गरी तयारी भएको स्रोतले जानकारी दिएको छ। तर शेयर लगानीकर्ताले भने हालको करलाई अन्तिम करको घोषणा गरेर मात्रै करका दरहरू हेरफेर गर्न सरकारसँग माग गरेका छन्। 2 वर्ष पहिले अर्थमन्त्री प्रकाश शरण महत भएको बेला करैको विषयलाई लिएर लगानीकर्ता कारोबार नै रोकेर आन्दोलन पनि गरेका थिए भनेर करको हल्ला, बजारको उतार चढाव, शेयर बजारमा कसले खेलिरहेका छन् यो खेल भनेर क्यापिटल गेन ट्याक्सको चाहिँ यही प्रसङ्ग छ। नेपाल राष्ट्र ब्याङ्कले आइतबार सार्वजनिक गरेको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षाले शेयर बजारमा नयाँ ऊर्जा भरेको थियो। शेयर कर्जामा लगाइने जोखिम भार 125%बाट घटाएर 100%मा झारेको निर्णयले बजार मैत्री नीति आएको स्पष्ट भएको थियो। लगानीकर्ता र विश्लेषकहरूले यसलाई बुल मार्केटको ट्रिगर भनेर व्याख्या गरे। अनुभवी लगानीकर्ता, विश्लेषक, ब्याङ्किङ क्षेत्रका नेतृत्वकर्ताहरू सबैले राष्ट्र ब्याङ्कको कदमको स्वागत गरे। तर जेठ 13 गतेको बजारले त्यो आशा विपरीत प्रतिक्रिया दियो। नेप्से सूचक 5.2 अङ्कले घटेर 2674को बिन्दुमा झरेको छ, जहाँ 337 कम्पनीका 17. धेरैको प्रश्न छ, किन घट्यो त बजार बढ्नुपर्ने बेलामा भन्ने सन्दर्भ छ। बजार त बढ्नुपर्ने हो, किन घट्यो? तर बजारमा एकाएक हल्ला फैलियो, बजेटमा पुँजीगत लाभ कर बढ्ने तयारी। केही लोकप्रिय अनलाइन माध्यमहरूले अर्थ मन्त्रालय स्रोतलाई उद्धृत गर्दै समाचार लेखे। शेयर कारोबारमा लाग्ने पुँजीगत लाभ कर 10% सम्म पुर्याउने तयारी सरकारको छ। यसले लगानीकर्तामा डर सिर्जना भयो। साथै दीर्घकालीन र अल्पकालीन दुवै थरीका लगानीकर्ता एउटै दर कायम गर्ने प्रस्ताव भएको भन्दै भ्रम फैलाएको छ। केहीले अझ अगाडि बढेर सुझाव समितिको सिफारिसलाई देखाउँदै पुँजीगत लाभ कर 10 देखि 39% सम्म पुग्ने सम्भावना रहेको भनी प्रचार गरिरहेका छन्। तर यी सबै प्रस्ताव मात्रै हुन्, निर्णय होइनन्। यस्ता हल्ला बजारमा त्रास फैलाउने उद्देश्यले गरिएको भन्ने लगानीकर्ताको आशंका छ। वर्तमान पुँजीगत लाभ करको अवस्था वर्तमानमा एक वर्षभन्दा कम अवधिका लागि सेयर होल्ड गरेमा 7.5 5% पुँजीगत लाभ कर लाग्छ। एक वर्षभन्दा बढी होल्ड गरेमा 5% कर लाग्छ। यी दुवै दरहरू अन्तिम कर हुन्, अर्थात् लगानीकर्ताले पुँजीगत लाभमा मात्र कर तिर्नुपर्छ, थप आयकर वा अन्य कर लाग्दैन। सरकारी स्पष्टता। गत वर्ष नै यस्तै अफवाहहरू चलेका बेला अर्थ मन्त्रालयले राजस्व व्यवस्थापन महाशाखाले स्पष्ट सूचना जारी गर्दै व्यक्तिगत सेयर कारोबारमा पुँजीगत लाभ कर अन्तिम कर नै हो भन्ने जानकारी दिएको थियो। आन्तरिक राजस्व विभागले समेत सार्वजनिक विज्ञप्ति जारी गर्दै स्पष्ट पारेको थियो कि प्राकृतिक व्यक्तिले पटक्कै रूपमा गर्ने सेयर कारोबारमा 5% र 7.5% पुँजीगत लाभ गर्ने अन्तिम कर हो र यसमा कुनै परिवर्तन भएको छैन। यो त्यति बेलाको घटना तपाईँलाई पनि याद छ होला। आन्दोलन भइसकेपछि यस्तो खालको विज्ञप्ति पनि आएको थियो। करको हल्ला बजारको उतार चढावको प्रसङ्ग भइ नै हाल्यो। अब चाहिँ आजको टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था हेरौँ। आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था हेर्दा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटाबाट चाहिँ बाई भोल्युम बढी छ, अर्थात् टप 10 ब्रोकरमध्ये आज बाई भोल्युम बढी देखिन्छ। खास गरी बजारको सबैभन्दा ठुलो हिस्सा ओगटेको 58बाट पनि आज बाई भोल्युम नै बढी देखिन्छ। र आजको दिनमा आक्रामक रूपमा सेलतर्फ उत्रिएका 81, 87, 54, 99, 5, 11, 26, 66, 40 र 69 देखिन्छन् भने आक्रामक रूपमा बाई गर्नेहरूमा 79, 84, 97, 76, 101, 77, 55, 72, 36 र 83 देखिन्छन्। फ्लोर सिटमा अकुमुलेसन र डिस्ट्रिब्युसन पनि एकचोटि हेरौँ। ब्रोकर एक्टिभिटिजमा गएर अकुमुलेसनबाट सुरुवात गरौँ। आजको दिनमा अकुमुलेसनमा 58बाट UPCL, NRN, NGPL, KBL, LSL, GBIME, CHDC, CHDC, USLB, KPCL र राधी। यता हजुरको 48बाट NGPL, UPCL, SHL, KBL, SHPC, Radhi, Sindhu, BPCL, NBL र BHL रहेको छ। 42बाट GBIME, Radhi, अनि त्यसपछि UPCL, SHPC, NGPL, NRN, Sindhu, Crest, LEC र HR रहेको छ। त्यसै गरी 56बाट UPCL, Radhi, SHPC, Crest, BDC, CHDC, GLBSL, NGPL, BPCL, SMHL रहेको छ। अनि 28बाट NABBC, CORBL, Sahas, Radhi, UPCL, NIMB promoter, ICFC, HIDCL, SCLIC र LICN रहेको छ भने 62बाट UPCL, NGPL, ANLB, ULBSL, MKHL, UMHL, Radhi, GCL, BPCL र PCBL रहेको छ। यता 32बाट UPCL, SHPC, HIDCL, UMHL, NABBC, Radhi, CHDC, Sarvottam, PPL र SHL रहेको छ। 45बाट SBL, HIDCL, NGPL, SHL, LSL, CZBL, UPCL, SDL, NLIC र SHPC रहेको छ भने 34बाट Radhi, UPCL, NGPL, LICL, API, NRIC, UHEWA, CHDC, NIFRA र तमोर रहेको छ। त्यसै गरी 49बाट UMHL, BPCL, UPCL, Global IME, NGPL, BNHC, SHPC, NRIC, Ruru र राधी रहेको देखिन्छ भने डिस्ट्रिब्युसनबाट हेर्नुहुन्छ भने 28बाट NABBC, Shivam, SHL, Radhi, UPCL, NGPL, Sahas, GRDBL, CHDC, UMHL। त्यसै गरी 58बाट Radhi, NRN, NGPL, UPCL, USLB, OHL, KBL, CHDC, BPCL र NMIC रहेको छ। यता 42बाट SHPC, UPCL, BPCL, MEN, GBIME, NGPL, GLH, CORBL, BDC र राधी रहेको छ भने 62बाट ULBSL, KPCL, SHL, ANLB, Radhi, MKHL, NGPL, UMHL, Redi र UPCL रहेको छ। 48बाट LSL, Sahas, NIFRA, UMHL, NGPL, BPCL, UPCL, NRIC, Radhi र HPPL रहेको छ। 34बाट NGPL, SHPC, Radhi, UPCL, BPCL, CHDC, KBL, Tordi, HRL र SPIL रहेको छ भने 49बाट UPCL, NGPL, BPCL, SPPL, NRN, Radhi, ULBSL, SPL, RBCL र SHPC को डिस्ट्रिब्युसन बढी देखियो भने 45बाट SBL, NGPL, UPCL, BPCL, SHPC, त्यसै गरी HRL, HIDCL को प्रमोटर, राधी, NLIC र KBL देखिएको छ। 56बाट Radhi, UPCL, PSCL, NGPL, SHPC, NRN, LBSL, Global IME, त्यसै गरी NRIC, ALICL र अन्तिममा रहेको छ 57बाट UPCL, NGPL, Tamor, USLB, Radhi, GBIME, SAPDBL, NRN, NRM, BPCL र UMHL को डिस्ट्रिब्युसन बढी देखियो। यो चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसनको पाटो भयो। अब हामी निष्कर्षतर्फ लागौँ है त। अब बजारमा आज हेर्नुहुन्छ भने त्यस्तो ठुलो गिरावट पनि भएन, आकर्षक बढोत्तरी पनि भएन। अब जेठ 15मा चाहिँ बजेट भाषण हुन्छ। यति बेला एउटा ग्रेट एन्ड गुड न्युज आएको थियो।
शेयर धितो कर्जाको जोखिम भार 100%बाट सरी 125बाट घटाएर 100%मा ल्याएको छ। गुड न्युजको बावजुद पनि बजार बढ्न सकेन। अघि न्युजहरूमा पनि मैले जोडिसकेँ, बजारमा कर सम्बन्धी विषयको हल्ला चलेको छ, कुनै आधिकारिकता चाहिँ होइन, हल्ला चाहिँ छ, न्युजहरूमा पनि अलिअलि आएको छ। त्यसले गर्दाखेरि बजारमा लगानीकर्तामा अलिकति कन्फ्युजन भएको कारणले कन्फिडेन्स देखिएन। सो बजारमा भोलिको दिन पनि त्यस्तो धेरै ठुलो उतार चढावको अपेक्षा हामीले राख्न सक्दैनौँ। केही क्यास म्यानेज गरेर बसिरहँदा बेटर होला। फुल्ली 100% लोडेड भएर बस्नुभन्दा पनि 15-20% 30%सम्म क्यास म्यानेज गरेर बस्ने र बजेट पछि नै है बाँकी थप्ने वा स्टपलस गर्ने भन्ने डिसिजन चाहिँ बाँकी बजेट पछि गर्दा राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ। किन भन्दा अब करको विषय के हो त, वास्तविकता के हो, केही न केही त पक्कै पनि आउला बाहिर। धेर थोर चाहिँ अब यो हल्लाहरू यताउता हेर्दाखेरि सबै गर्दाखेरि बढाउने नै खालको सिनेरियो बढी देखिएको छ। तर त्यो सँगै त्यो अन्तिम कर हो भन्ने खालको पनि उद्घोष हुन्छ भने त्यो एकदम ब्यालेन्समा त्यो डिसिजन हुनेछ। किनभने अहिलेसम्म त फेरि दक्षिण एसियामै हो क्यारे जहाँसम्म हाम्रो देशको यो कर चाहिँ सबैभन्दा सस्तो छ भन्ने कुराहरू पनि छ। यसले गर्दाखेरि पनि अब सरकारको आँखा नजर यता परिरहेको छ, ढिलो चाँडो बढ्ने हो भन्ने त लागि नै रहेको थियो र यो वर्ष बढेछ भने पनि अब आश्चर्य भएन। मैले बिहानको भिडियोमा पनि भनेको थिएँ, देशमा कसरी आम्दानी ल्याउने, कताबाट स्रोत जुटाउने भन्ने नै तनाव छ। त्यस कारणले अब खुरुखुरु काम भइरहेको क्षेत्रबाट कर उठाउन अब सरकारलाई पनि सजिलो हुने भयो। त्यस कारण पनि यता विशेष नजर छ। सो बढ्न सक्छ धेर थोर कर, र त्यो भनिरहँदा अन्तिम कर हुन्छ भने त्यसले छोटो एक दुई दिनमा केही इफेक्ट परे पनि फेरि त्यो अन्तिम कर हो भनेपछि भनिदिन्छ सरकारले, त्यो तरिकाले अगाडि बढ्छ क्लियरली भने चाहिँ फेरि बजार आफ्नै गतिले अगाडि नै बढ्छ। बजार घट्नुपर्ने भन्दा पनि बढ्नुपर्ने लजिक अथवा ठाउँमा हामी छौँ। समग्रमा टेक्निकल हिसाबले हेर्दाखेरि पनि अब डेथ क्रस भएको देखिन्छ होइन, अब त्यसलाई नेगेटिभ मानिन्छ, मैले भनेको छु। थोरै अब सेलरहरू हाबी भएको देखिन्छ, तर प्यानिक पनि छैनन् अहिले है। बजेटसम्म चाहिँ कमसेकम कुरौँ न भन्ने पक्षमा धेरै देखिन्छन्। त्यस कारणले अब अर्थमन्त्री विष्णु पौडेलले चाहिँ अहिलेसम्म जस लिइरहेको अवस्थामा उनले ठुलो जोखिम लिन्छन् जस्तो चाहिँ मलाई लागेको छैन। सो उनले ब्यालेन्सकै बजेट चाहिँ प्रस्तुत गर्छन् भन्ने चाहिँ विश्वास हो। सो भोलिको दिनमा पनि त्यस्तो ठुलो आपत्तिजनक तरिकाले अप एन्ड डाउन चाहिँ नहोला। त्यसपछि त अब बजेट भाषण हुन्छ नै, अनि फेरि विश्लेषण गरौँला। भोलिको दिनमा के गर्ने भन्ने सन्दर्भमा पर्खिनु नै बेटर होला अहिले चाहिँ है। राम्रो मुनाफा भएको त जहिले पनि बेच्न सकियो होइन, तर अन्य अवस्थामा चाहिँ हामी भोलिको दिनलाई वेट एन्ड सीको दिनको रूपमा बुझ्दा अथवा त्यसरी हेर्दाखेरि बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यही निष्कर्षसहित आजको भिडियोबाट ओझेल परेँ। नमस्कार, शुभ समय।